चाहिँ हामी सिद्धि कालिका नगरपालिका वार्ड नम्बर 10 मा छौँ। हजुर देख्न सक्नुहुन्छ अहिले पिच भइसकेको छ, सबै नयाँ बाटो डब्लु। हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ। हाम्रो दुईवटा बाइक रेडी छ भने हाम्रो बगी पनि रेडी भइसकेको छ होइन। बाइक चाहिँ कसले चलाउनु त फेरि? बाइक मैले चलाउने? बाइक चाहिँ अब म केटाले चलाउने भयो। ल एकजना चलाउ बाइक चाहिँ होइन, म बगीमा बस्छु किनभने हाम्रो मनोज जोसले राइड गर्दैछ। अर्सनले जान त्यो जति अलिक राम्रो छ नि यार, पुरै छोड्ने होइन कि, वात्त पुरै छोड्ने होइन कि, ठ्याक्क अडाएर राख्ने, हिँड्न हिँड्न अगाडि जाने हो। हामी चाहिँ अहिले गैरिबारी झर्ना जाँदैछौँ सबैजना मिलेर। हामी चाहिँ अहिले लगभग आधी बाटो पुगिसकेको छ। यहाँ चाहिँ साथी गाडीको चाहिँ यहाँ लोडिङ हुँदो रहेछ। लोडिङ भएको कारणले लोड भएको भनेर हेरेर आएको रहेछ, गाडी चाहिँ भाइहरूलाई दिएर पठाएको रहेछ। त्यस कारणले चाहिँ हामी अब गैरिबारी झर्ना जाँदैछौँ। गैरिबारी झर्ना चाहिँ यहाँबाट धेरै छैन, लगभग लगभग। चस्मा नभएर हेर्दा आँखा दुखिसक्यो यार। हेलमेट लाउनु त, हेलमेट लाउनु नि।
चस्मा किन्ने यार, हावाले हाने के।
खै तपाईँ हेलमेट लगाएको छैन, हेलमेट लाउनु न। खै चस्मा छिरा। हिँड, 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 हिँड। चेपेर हिँड। धुलो उड्ला फेरि। ओ, बाफ्रे। ओ। त्यो केटी त पुरै लजाएर हेर्छ कि। उल्टा, उल्टा, उल्टा। बेगान, बेगान। अलिकति, अलिकति। ल नि।
गाडी त्यहीँ छ होइन, उहीँ अगाडि हो कि त्यो ओपिसीमा, उहीँ अगाडि हो, यहीँ अगाडि हो।
कहाँ? गाडी भएको कहाँनिर? यहीँबाट?
अनि त्यहाँ गाडीमा एकछिन हेर्नु पऱ्यो, गाडी पनि लोड गर्नलाई त्यहाँ उहीँ अगाडि हो, यही बाटोमा हाइवेमा पर्छ।
जान्छ कहाँ? छिर्छ कहाँबाट? सरोज प्रजा 087 है। ल।
लेख्दिनँ के लेख्दिनँ ल याद।
ए। ए ल। हामी चाहिँ अहिले यो खैरे नगरपालिका चैनपुर भनौँ न, यो थाहा है चैनपुर।
चैनपुर।
हामी चाहिँ गैरिबारी झर्ना जाँदैछौँ। अब हजुरहरूले भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले बिचमा रोकेको छौँ। यहाँ साथीको चाहिँ के अरे
ओहो।
यस्तो यस्तो गरेर मेरो चाहिँ खोज्दाखेरि छिट्टो भेट्छ कि पेन।
हाम्रो साथीले चाहिँ उहाँ भाइले चाहिँ सब्सक्राइब गर्ने रे लेखेर लान्छु बिर्सेला भनेको छ भाइले चाहिँ होइन, त्यही भएर चाहिँ साथीले अटोग्राफ दिँदैछ।
यस ए होइन स्पेस
दोस्त कहाँनिर गाडी हाम्रो?
हाम्रो अब थोरै 1 किलोमिटर अगाडि छ।
ल हाम्रो गाडी उ गरेर चाहिँ
सागर सुनार @sagar सुनार 502 प्रजा स्पेस नगर्ने 0।
मेरो देख्न सक्नुहुन्छ यस्तो छ।
ए भनेपछि सिटी हालेर त मोबिल साथी भनेर त होइन, गाडी त्यहाँ मेरो लोडिङ छ, लोडमा रोकौँ भनेर चाहिँ हो।
सरोज सुनारकै भ्लगमा गएर अनि ट्याक्क त्यहाँ गएर दाब्दा पनि हुन्छ होइन सागर?
त्यो एक काम दुई दुई एक दुई मन्दानी
हाम्रो भाइले चाहिँ
त्यही त गर्नु पर्छ, मैले मेन्सन गरेर मेरो उसको अगाडि हालेर जान्छु।
तपाईँले हालिदिनु।
ल लागौँ ल ल ओके बाई।
ल भाइ Thank you है, भिडियो हेर्दै गर। हजुर ल अब हामी चाहिँ दोस्रो गाडी छ अरे। ल आठजम आठको जाने, आठजम आठजम। यो चाहिँ के भन्छ, यो खैरे नगरपालिका हो? कति पर्छ यो खैरे नगरपालिका वार्ड नम्बर 2? हामी चाहिँ अहिले खैरे नगरपालिका वार्ड नम्बर 2मा उपस्थित छौँ।
हामी चाहिँ अहिले गैरिबारी झर्ना जाँदैछौँ। गैरिबारी त यहाँ 8-9 किलोमिटर त होला नि है। गैरिबारी झर्ना छ नि यता कता हो? जाँदैछौँ हामी। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो मनोज दोस्तले ड्राइभिङ गरेको छ भने हाम्रो भेना पनि आउनुभएको छ।
हेलो हेलो।
आज त एकदमै कन्ट्रोलमा ल्याएको छौँ हामीले।
फाइनली गाइस मेरो गाडी लोड हुने भयो।
आजै लोड हुनुभयो?
अबको आधी घन्टामा लोड हुन्छ गाडी।
तपाईँले गाडी लिएर जाने कि अरू लान्छ?
होइन, गाडी आज यहीँ राख्ने, घर जाने, भोलि खाना खाएर हिँड्ने।
ड्रागन फ्रुट ल्याएको छ नि त आज, ड्रागन फ्रुट।
कमल सरले भनेपछि आज कमल सरको केही होला जस्तो छ ल। अब हामी चाहिँ
हामी चाहिँ अहिले गैरिबारी जाँदैछौँ। हामी चाहिँ आधी बाटो पुगिसकेका छौँ भने यहाँ चाहिँ पुलिस चौकी पनि रहेछ। पहिला अस्थायी थियो, अहिले चाहिँ थाहै नै पुलिस चौकी भइसकेको रहेछ। सिधै हो है,
यो जुटपानी आइपुगिसक्यो।
जुटपानी त नि यो। यहाँ हेर, उता दायाँमा आउने क्रस पनि धेरै हुन्छ फेरि।
सिधै हो।
सिधै हो है, यो बस पाराको जुटपानीको
अब मुजी अरूले कसैले
होइन। यस्तो झगडा पऱ्यो भने त म पनि जान्छु होइन, उसले बोलाउनै पर्ने सिधा कुरो हो।
त्यही त, उसले त्यही भन्दैछ कि मुजी बसेर मुजी साथीहरू तर मुजी सरोज पनि त्यस्तै बोल्दैन।
गेट डाउन गरिहाल्ने। हामी चाहिँ गैरिबारी नजाने भएर चाहिँ अहिले सक्तिखोरतर्फ जाँदैछौँ, किनभने प्लान चेन्ज भयो। ल भाइ, सक्तिखोर स्कुल हो क्या यो? हेरे हेरे, तैँले उता साइड पेलिरहेको छ बढी। ए क्लोज थियो त, क्लोज। गेट डाउन गर। यसरी यसरी बेला बेला यसरी हच्काउनु पर्छ के। यता साइड लगाएर रोक्ने कि त्यही बोल्ने कि? साइड लगाएर पुरै पुरै लगा, पुरै पेल एकै राउन्ड। अहिले चाहिँ हामी
रोक्यो होला कस्तो
सक्तिखोर आइपुगेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यो चाहिँ सक्तिखोर ब्रिज, सक्तिखोर पुल हो भने अब हामी चाहिँ सिद्धितर्फ जाँदैछौँ। सिद्धि
अलि टाढै छ अरे दाइ यार।
सिद्धि छैन टाढा,
6 किलोमिटर छ अब।
6 किलोमिटर त यहीँ त हो नि। ल बबाल छ।
भाइले भने भाइलाई मैले
अब हेर्दै गर्नु होला, हामी चाहिँ अहिले सक्तिखोर आइपुगेका छौँ। सिद्धि जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी सक्तिखोर पुलमा छौँ। के अरे मोबाइल थप्ने हो र है? आधीले 10 200 चाहिँ थम्बाइ हुन्थ्यो यार। अरू हुँदैन फेरि इन्जिन ठ्यास भयो भने त फेरि डोरीले तनाइ हुन्छ त फेरि।
ल ल, ए क्युआर गरिदियो भाइ, 200 रुपियाँ। ए हानिदिनु।
ए यार अरू केही नगर्न चाहिँ यार मोबाइल इन्जिन बचाउ कार्यक्रम त गरौँ न यार।
हामी अहिले फेरि खेल्नु पर्दा थाहा
सब मोबाइल फालेर
अब सक्तिखोर जाउँ भनिले कुनै खर्च गर्ला नि त।
यसो गरौँ न, म के अरे 200 200 रुपियाँ हालिदिनु।
अब अनि के गर्छौँ भने त गैरिबारी हिँड्ने मान्छेलाई हामी चाहिँ खास गैरिबारी
दाइ दाइ दादा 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 आँखा हेर्नु न, तपाईँले दिनु नै छ
फेरि त दिँदैन दिँदैन।
के।
तपाईँले। एकछिन त्यो बन्द गर। के अरे
यो चाहिँ सक्तिखोर पुल हो। यसलाई चाहिँ रङ गर्नु पनि भएछ, किनभने पहिला चाहिँ यो खास सक्तिखोर बजारको एउटा मेन भनेको चाहिँ यही पुल हो के। कसरी भने यो पुल चाहिँ पहिला एकदम कस्तो के टल्किएको थियो होइन, अनि हेर्दा पनि आकर्षक देखिन्थ्यो। अहिले अलिकति खैलाएर कस्तो मान्छे नै नहिँड्ने बस्ती नै नभएको जस्तो देखिने कि यो पुलले गरेर चाहिँ। अरू भन्दा नि अब बबाल रमाइलो भइरहेछ।
सबैजना छ, केटाहरू साइड लगाइरहेको छ, किनभने मोबाइल इन्जिनले चाहिँ मोबिल फाल्छ नि त। इन्जिनले मोबिल फाल्ने भएको कारणले चाहिँ अब एकछिन चलाउनु दिनुपर्छ, नत्र भने मोबिल थप्नु पर्ने हुन्छ।
ल फोटो खिच्दैन बरु, साह्रो खिच्दैन। हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामी चाहिँ टक्कै यहाँबाट कहाँ रे गैरिबारी कि के अरे सक्तिखोर झर्ना रे होइन।
हामी गैरिबारी खास गैरिबारी झरना जानु खोज्यो हो, मिल्छ बस्नु मिल्छ।
ए हुन्छ हुन्छ, खिच्नु खिच्नु बस्नु।
तपाईँ माथि तल कता बस्नुहुन्छ बस्नुहोस्।
उहाँ हाम्रो दाइ चाहिँ टक्क फोटो खिच्न लाग्नु भयो है। ल बेलुका भ्लगमा आउँछ उहाँ दाइको।
सागर
ल यहाँ चाहिँ जे होस् मौसम चाहिँ एकदम राम्रो रहेछ है। उता हेर्न सक्नुहुन्छ यस्तो चिसो जस्तो छ, तर हामी भर्खरै वहाँबाट आएको भएर चाहिँ अलिक घामले चाहिँ अलिकति पसिना ससिना आइरहेको जस्तो भइरहेछ होइन। अब चाहिँ हामी चाहिँ उहाँ साथीको घरमा गएर खाजासाजा खाएर अनि त्यहाँबाट यसो नुहाइधुवाइ गरेर अनि फर्किने भन्ने कुरो छ साथीहरूले। अब हेरौँ के गर्छ होइन। त्यहाँ इन्जिन चाहिँ अलिकति हिट भएछ, त्यही भएर हामी चाहिँ यहाँ बसेको होइन। अब चाहिँ टक्क अनि उ गर्नुपर्छ, त्यही हो।
एकदम बेबारी
अरू भनेको यस्तो त्यस्तै हो।
कस्तो भइरहेछ
भेनाजु कस्तो भइरहेको छ, रमाइलो भएको नि?
भेना?
लाल भएको चस्मा
हामी चाहिँ एकदमै लाल भएको छौँ है। अनि के अरे यहाँ के अरे गैरिबारी झर्ना आउने भनेको, तर गैरिबारी होइन सक्तिखोर जाने भनेर आएको। अनि यसो
हजुर 220 हो। अब यसलाई चाहिँ यसको इन्जिनलाई चाहिँ मैले चेन्ज गरेर अब यो 2 महिनाभित्रमा यो फुल कभर हुँदैछ क्या।
हाम्रो कालिका नगरपालिका 9को पूर्व मेयर साहब हुनुहुँदो रहेछ।
यो फुल कभर हुँदाखेरि चाहिँ तपाईँको नेपालको नम्बर 1मै आउँछ यति गर्नु होला, युट्युब आउँछ।
अनि जो उहाँले चाहिँ हाम्रो सरोज दाईलाई
अब यो चाहिँ
अनि आउँछ,
अलि हेल्प गर्नु
आउँछ,
आएर पनि चलाउनु पाउँदैन, के काम?
म ल्याइहाल्छु फेरि डुलाउनुलाई, किनभने यो ठाउँ भने मेरो एकदम प्यारो ठाउँ हो कि। मैले चाहिँ
होइन, पहिला
हेर्न सक्नुहुन्छ हाम्रो पब्लिक रियाक्सनहरू।
चाहिँ यहाँनिर यस्तो भिड भएको छ होइन। हाम्रो यहाँनिर सब हेर्नलाई मान्छेहरू आउनुभएको रहेछ।
यता त्यसको हामीलाई बनाउनु दिने थिएन।
मेयर साहब हुनुहुन्छ यहाँ, कालिका
दिँदैन त नि, किन भन्दा यो हाम्रो सरकार
गाउँपालिका 9को मेयर साहब हुनुहुन्छ।
बदमास त्यही भएर नि, त्यो भएर
उहाँ चाहिँ मेयर साहबसँग कुरो गर्दै हुनुहुन्छ सरोज।
त्यो भएर चाहिँ सहयोग गर्ने कुरा नै छैन।
चारैतिर के छ।
ठिक छ बाबु, ल खुसी लाग्यो भेटघाट भयो है।
यो त पुऱ्याउने खाले हो। अनि
अनि कहाँ पुगेर आएर?
जुँदैन तिन चार मजा लाग्छ होइन।
फलामे फलाम हो, ठोके नि खासै त्यस्तो असर पर्दैन।
130 125 स्पिड लिएर हिँड्छ हामीले। यो त अग्लो भयो भने त पल्टिहाल्छ,
हल्का हल्का भए त राम्रो हुन्छ थोरै क्या।
अग्लो नबनाएको हेर्नु।
अलिकति त्यो अटोको हुन्छ नि, त्यतिकै नापेर बनाएको।
फेरि यसलाई अर्कै हाल्नु।
यहाँनिर चाहिँ पब्लिक रियाक्सन यो कालिका नगरपालिका 9
यो टिरेक्स भन्छ यसलाई, थ्री विलर।
सिधा सिधा नै हाल्ने लाग्छ।
होइन,
यो फुल कभर हुन्छ अब 1.5-2 महिनाभित्रमा।
कालिका नगरपालिका 9मा
यो चाहिँ यो 4 वर्ष 3-4 वर्ष अगाडि बनाएको हो। अनि लकडाउनले गरेर यो बेवारिस पाएको थियो,
हामी यता घुम्ने क्रममा आएका थियौँ। यता अब यो सक्तिखोर झर्ना जाने भनेर अनि हाम्रो दर्शकहरूको भिड रहेको छ, हेर्न सक्नुहुन्छ।
यो सब यो
बेला भए जस्तो लाग्यो दाइको।
यो यस्तै हो, हालेको यस्तै हो।
अनि यो
पुरानो मोडलको प्रायः यस्तै हुन्छ कि। के चेन्ज गरेको छैन, तपाईँ बाइक ल्याएर त्यो जस्तो त्यस्तो ल्याएर हाल्यो। जाउँ त ल, जाने हो ल है।
ल
कहाँ जानु थाल्यो दाइ?
यो हामी सिद्धि जानु
सिटीमा त्यो उतातिर त अलिक
यो भित्ता भित्ता चढाउने हो कि यो
भित्र चल्छ भने पनि त्यो अलिक त्यो खाल्टो भयो क्या।
बाबा हिँडे पछि पल्टे पारेर हिँड्दाखेरि पल्टेर छिमेर कस्तो जात्रा हो।
उहाँले त जस्तो
ल अब हामी चाहिँ सिद्धि जाँदैछौँ।
पल्टी यही भाइ हो पल्टेर।
सिद्धिमा चाहिँ अब हाम्रो भेनाजुहरू हुनुहुन्छ। हामी चाहिँ खास गैरिबारी झर्नाको लागि हिँडेको थियौँ। अब गैरिबारी झर्ना गएनौँ, किनभने सबै साथीहरूले चाहिँ सक्तिखोर जाउँ भन्नु थाल्यो। किनभने गैरिबारी त गइरहन्थ्यो, सबैजना गइरहेको थियो, हामी पनि पुरा शक्तिखोर चाहिँ थुप्रो थुप्रो भयो। अब बस्यो भने चाहिँ 2जना हो खास, बस्न चाहिँ 15 जनासम्म बस्छ।
15जना
ए लडेर
ए माथि लाइन है लर यता
हाम्रो भाइ सुनिल भाइ हो, अनि हाम्रो साथी सृजन दोस्त।
लङ त
अनि मैले भर्खरै भेटेको उनीहरूलाई चाहिँ के अरे उनीहरू काठमाडौँ गएको थियो भने मैले भ्लग चाहिँ गराएको
खोइ यहाँ बस्छन्, खोइ यहाँ बस्छन्।
मैले यो गाडी देखेर सागरहरू त होइन नि भने नभन्दै के।
अनि म पछाडि पछाडि आएको हुन्थ्यो। कहाँ गएर
जाउँ त ल, त्यहाँ पहिला मोबिल हाल्नु न, त्यहाँनिर मोबिल हाल्नु पहिला 200 मिल्छ नि।
हाम्रो जाउँ न ल।
ल ल ल ल ल बाई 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 ल।
यसमा चाहिँ हामी 200 ml जति मोबिल थप्छौँ। 200 ml जति मोबिल थपेर चाहिँ हामी सिटीतर्फ जान्छौँ।
क्यारीबाट हान्ने बाजी हान्ने।
कहाँ
आउनु।
एकछिन चाहिँ रमाइलो भयो, जात्रा भयो। के अरे मोबिल हालिदिनु न, हुनुहुन्न र? ए हजुर हुनुहुन्छ। 200 ml जति मोबिल थप्नु पऱ्यो क्या।
पर्साबाट चाहिँ यता।
चैनपुरबाट भित्र
अँ
बाटोतिर फेरि यता पऱ्यो।
अस्ति त्यो झर्ना जाउँ अरे, कुन झर्ना भनेर बसेँ।
हजुर
ज्यामिन झर्ना
12-15 जनासम्म बस्छ, 15 वटा धान बोक्छ यसले।
तपाईँले के सोध्नु भने यता चल्ने अटो सोधे हुन्छ कि अटो जम्मै झुन्डेर चढ्ने बस्ने सिट त कतिवटा हुन्छ?
बस्ने सिट दुईजना हो। अब
बस्ने सिट त अटोकै पछाडि तिनजना हो नि।
टायर त एकदम हेभी हाल्यो, फेरि 2 टनको टायर छ यो। अँ आफैले हो। ल ल हस्, एकदम रमाइलो भयो, किनभने मान्छेहरू पनि एकदम अट्र्याक्ट अनि रमाइलो पनि भयो। मान्छेहरूले धेरै रुचायो, मन परायो, राम्रो कुरा पनि गर्नुभयो। हिँड्न यस्तोमा त रोक्नु पर्दैन के। केटाहरू। आकाशलाई उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भयो यो ढकमक गुराँस फुल। के भरे हामी चाहिँ अहिले सिद्धि जाँदैछौँ।
कति टाइम लाग्छ?
अब यहाँबाट चाहिँ लगभग धेरै छैन, 3-4 किलोमिटर होला सायद यहाँबाट चाहिँ। यो चाहिँ नयाँ पुल निर्माण भइसकेको रहेछ, हामी आउँदा पहिला थिएन।
यो भाइ आउँदा त देख्दै होला जस्तो छ यार।
उहाँ उनीहरू चाहिँ यहीँको सक्तिखोरकै हो होइन?
यो
ल केटाहरू छ, मन्द दोस्त
म गाडी देख्ने बित्तिकै ल सागरहरू हो भने जस्तो भने त्यस्तै हो।
मैले चाहिँ खतरा कुदाएर लिएर आइरहेको छु।
ल जाउँ।
हिजो भाइ मैले लिएर आएको अहिले भर्खर।
उसले चाहिँ ल ल जाउँ। ब्युटिफुल भिलेज, एकदम चिसो, एकदमै रमाइलो। तल खस्यो भने त मर्छ नि फेरि मुजी त्यहाँ। पानी उठ्छ मुजी। तर पानी हो। ओहो सुधार कस्तो दामी है, यतिकै होइन, यतिकै यति काटियो नि त ठुलो। हामी चाहिँ अब सिद्धि पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ खोइ के को फ्याक्ट्री हो थाहा भएन, तर फर्स्ट टाइम देख्दैछौँ। यो सायद केही न केही होला, सायद यो पोल्ट्री फार्म हो कि सायद, हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ, तर पोल्ट्री फार्म होइन हो कि हो, पोल्ट्री फार्म रहेछ। यो चाहिँ बेपत्ता ठुलो रहेछ। बाटोघाटोको अहिले सबै एकदम राम्रो, पिचै पिच भइसकेको रहेछ चारैतिर, एकदमै राम्रो छ।
हजुरहरू पनि आउनु होला, बाटोहरू नयाँ खनिँदै रहेछ, केटाहरू छ। अब दुईजना केटा चाहिँ उतापट्टि पेट्रोल सिद्धियो भनेर बाइक रोकेर बसेको छ। अब फेरि केटाहरूलाई चाहिँ गएर त्यहाँनिर हेल्प गर्नु जानुपर्ने हुन्छ, किनभने अब हामीसँग पेट्रोल त छैन नि त। अब पेट्रोल पायो भने अगाडि पाउँला। ओइ गाडी गियरमा छ, ल ठिक छ। ल हामी जाने हो त, उता गएर के गर्ने एकचोटि।
मुसमा हालेर आउला नि त।
यही हो, त्यही हो। अहिले चाहिँ हामी सिद्धि आइसकेका छौँ। ऊ भेडै हो क्या?
म त भने
के छ सन्चै हुन्छ? अँ मिल्छ। के अरे रहेछ। के अरे यता पेट्रोल कहाँ पाउँछ होला? उता अगाडि पाउँछ अरे। केटाहरू पेट्रोल सिधाएर बसेको छ क्या बाइकमा?
जान त तर
हो।
तपाईँको त्यो उस गरेर सरोज दाइले कसरी बनाएको
लिन नम्बर लिन।
अहिले चाहिँ हामी सिद्धि कालिका नगरपालिका वार्ड नम्बर 10 मा छौँ। हामी चाहिँ अब खासमा चाहिँ गैरिबारी झर्ना भनेर जाने भनेर हिँडेको, बिचमा चाहिँ हाम्रो अब कुरा चेन्ज भयो साथीहरूको सबैको, सक्तिखोर जाउँ, सक्तिखोर कोही पनि गएको छैन भनेर चाहिँ हामी चाहिँ अहिले सिद्धिमा छौँ।
छिर्छ क्या।
हजुर देख्न सक्नुहुन्छ अहिले पिच भइसकेको रहेछ, सबै नयाँ बाटो डेभलप भइसकेको रहेछ।
97 81
बबाल छ, हजुर पनि आउनु होला, एकदम रमणीय ठाउँ छ, डाँडा काँडाले भरिएको बस्ती सिद्धि बजार।
85 87 कि 85
हामी चाहिँ अब छजना, टोटल छजना छौँ, साथीहरूसँग र भाइहरूसँग मिलेर।
अनि
अब हामी चाहिँ केही बेला फर्किन्छौँ होला, किनभने पानी पनि धमिलो आएर रहेछ। पानी धमिलो भएको कारणले चाहिँ अब नुहाउनु नमिल्ने भयो। नुहाउनु नमिल्ने भएपछि त अब हामी चाँडै नै फर्किन्छौँ, किनभने टाढा पनि छ यहाँबाट लगभग झन्डै झन्डै 30-32 किलोमिटर चाहिँ पर छ हाम्रो घर। अब त्यही माथि रात पनि पर्न लागिसकेको छ, साँझ पनि गइसकेको छ, टाइम पनि गइसकेको छ। अब हामी फर्किन्छौँ होला। खोला चाहिँ एकदम धमिलो रहेछ, जे सोचेको थियो त्यो, जे सोचेर आएको थियो त्यो अलि हुन सकेन।
60।
ब्रेक छोड्न, ब्रेक छोड्न।
अब चाहिँ हामी सिद्धिबाट चाहिँ फर्किँदैछौँ। अब केटाहरू सबै रेडी भइसकेको छ, फर्किँदैछ। हुन्छ नि त, हामी लाग्छ नि त है सर। ल होइन जाने होइन, ठिक छ। ए केही खानु नि हुँदैन, बिरामी मान्छे पानी खायो होइन। ल दिदी लाग्छु, ल जाउँ न जाउँ, बसौँ ल, लाग्छ है त। ल ल सर लाग्यो, कुनै दिन आउँछु म, आउँछु। तल बस्न होइन ल हस् ल बाई। हामी चाहिँ सिद्धि कालिका नगरपालिकाबाट चाहिँ हामी फर्किसकेका छौँ, किनभने सोचे जस्तो भएन, पानी चाहिँ एकदम धमिलो आएर छ। मुसी मार्ला चाहिँ मुसी।
कसले भेट्नु
ओए सुक्छ पानी मात्र सुक्छ क्या।
म त बस्दिनँ यार, बस।
म।